मान्य सदस्यहरू बसौँ, नियमित कारबाहीमा जाउँ। सदन सञ्चालन गर्नको लागि म सहयोगको अपेक्षा गर्दछु। भन्नुहोस् मान्यज्यू।
अहिले यहाँ के भइरहेछ यो? कोही मान्छे बोल्दैनन्, कोही उठ्छन्, कोही बस्छन्। यो कुन नियम अनुसार हो? संसदीय पद्धति भने यस्तै हो कि योभन्दा फरक हो कि? कुन नियम अन्तर्गत माननीय कतिजना सदस्य उठेपछि बैठक नचल्ने हो अथवा जम्मै उठेपछि नचल्ने हो, एकजना उठे नचल्ने हो? यो प्रकारको अन्यलको परिस्थिति रहनु भएन नि अध्यक्ष महोदय। यस प्रकारको स्थितिले न देश अगाडि बढ्छ, न संसद अगाडि बढ्छ, न संसदीय व्यवस्था अगाडि बढ्छ। त्यसकारणले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर हामीले भन्यौँ, रुल अफ लका कुरा गऱ्यौँ। यो कुन कानुन अन्तर्गत, कुन नियम अन्तर्गत विपक्षीहरू चाहिँ उभिराख्नु भएको छ, अरू सबै साइलेन्ट चुप लाएर तपस्या गरे जस्तो गरेर बसेको छ? यो के हो यो तरिका भनेर चाहिँ म चाहिँ जिज्ञासा राख्छु अध्यक्ष महोदय।
बस्नु मान्यज्यू। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनुहोस्। यसको नियमित प्रक्रिया सुरु गरौँ। छलफलमा नै हाम्रा कुराहरू फेरि पनि राख्ने मौका पाइन्छ। म प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।
एकछिनपछि कुरा गरौँ है सर। हजुर, एकछिनपछि कुरा गरौँ है सर। मलाई म्यासेज च्याटमा चाहिँ कुरा गर न।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। छलफलबाट नै निचोड निस्कने हो, जवाफ दिनुभएको छ, फेरि पनि अरू जवाफहरू आउनेछ। माननीयहरूलाई म आसन ग्रहण गर्न फेरि पनि अनुरोध गर्दछु।
भन्नुहोस् मान्यज्यू।
छैन, म अलिकति कुरा राख्न मन लाग्यो मलाई। यहाँ अहिले सुनियो एकदमै नेपाली काङ्ग्रेसको नेताहरू, तर उहाँहरू नेपाली काङ्ग्रेसको मात्रै होइन, उहाँहरूको नाममा स्थापना भएको अस्पताल सङ्घबाट प्रदेशतिर जाँदैछ कि भन्ने विषयमा प्रतिपक्षीज्यूहरूले प्रश्न राख्नुभएको थियो। मन्त्रीज्यूले त्यसको चाहिँ निर्णय भइसकेको छैन भनेर भन्नुभयो। जसको नाममा अस्पताल स्थापना भए पनि त्यो जनताको धरोहर हो। र त्यसपछि अघि थाहा भइहाल्यो, गगन थापाज्यू स्वास्थ्य मन्त्री हुँदा सुशील कोइरालाज्यूको नाम थप्न लगाएर 61 करोड रुपियाँ पठाइएको रहेछ भनेपछि सरकारी अस्पतालकै सरकारकै पैसा पनि गएको छ त्यसमा, जनतालाई नै सेवा दिने हो। यो हिसाबमा उहाँहरू त्यति धेरै विश्वस्त हुन नसकेको जस्तो मलाई लाग्यो। प्रदेशमा जान्छ कि त्यसको हस्तान्तरण हुन्छ कि भनेर मैले बुझ्न सकेको छैन। प्रदेशमा हस्तान्तरण भयो भने के हुन्छ, सङ्घमै रह्यो भने के हुन्छ भनेर। 2 वर्ष अगाडि गगन थापाज्यू नै स्वास्थ्य मन्त्री भएको बेलामा जस्तो मलाई लाग्छ, म विराटनगरमा गएर कोशी अञ्चल अस्पतालको हालत हेरेको थिएँ। सरकारी अस्पताल काठमाडौँले म्यानेज गरेको, एकदमै धेरै चाहिँ लगानी भएको अस्पताल, आइसियुमा पानी चुहिन्थ्यो, बच्चाहरू राख्ने वार्डमा पानी चुहिन्थ्यो। यदि त्यस्तै हालत हुने हो सङ्घले हेर्ने भनेदेखि त प्रदेशले हेरेको धेरै राम्रो भनेर भन्छु मैले। तर पनि प्रतिपक्षको ठुलो कन्सर्न छ, आफ्नो नेताहरूको नाममा स्थापना भएको अस्पताल सङ्घमै रहोस् भन्ने कन्सर्न छ भने र मन्त्रीज्यूले अहिले निर्णय भइसकेको छैन भन्नुभएको अवस्थामा सम्माननीय अध्यक्षज्यूले चाहिँ अब सरकारले यो विषयमा निर्णय गर्दाखेरि प्रतिपक्ष र त्यहाँ जुन प्रदेशमा यो अस्पतालहरू रहेका छन् त्यो प्रदेशका सरकारहरूसँग सल्लाह गरेर सबैको एउटा सहमतिमा निर्णय गरोस् भनेर त्यस्तो खालको निर्देशन दिएर बैठकलाई अगाडि बढाउन सकिन्छ भने अगाडि बढाउँ भनेर भन्छु। यहाँ यति धेरै विधेयकहरू थुप्रिएको छ, त्यसपछि हाम्रो फागुनमा यति धेरै विधेयकहरू पास गर्नुपर्नेछ। अब हामी यसरी अवरुद्ध गरेर बसिराख्नुभन्दा निकास थोकेर अगाडि जाउँ भनेर म सम्माननीय अध्यक्षज्यूसँग अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू बसिदिनुहोस्, यसलाई नियमित रूपमा अगाडि बढाउँ। छलफलबाट नै यहाँहरूको चासोका विषयहरू सम्बोधन हुनेछन्। म पुनः एकपटक प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई बस्न आग्रह गर्दछु। मान्य सदस्यहरू, सभामा प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरू उभिरहनु भएकोले अब यो बैठक आधा घण्टाको लागि स्थगित हुन्छ।